नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रञ्जिता पोखरेल। हामी यति बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेपछि त्यसको ब्रिफिङका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। आगामी आर्थिक वर्षको 2083-84 का लागि सरकारले 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय र व्ययको अनुमान प्रस्तुत गरेका हुन्। अर्थमन्त्री वाग्लेले चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8% बजेट विनियोजन गरेका हुन्। यसैगरी पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल विनियोजनको 20.3% तथा वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् 19.9% बजेट छुट्याएको मन्त्री वाग्लेले बताएका छन्। यो बजेट चालु आर्थिक वर्षको संशोधित अनुमानको 25% बढी हो। चालु आर्थिक वर्षका लागि गत जेठ 15मा तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएका थिए। आज बजेट प्रस्तुत गर्दै अर्थमन्त्रीले शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड बजेट विनियोजन गरेको जानकारी गराएका छन्। गत वर्ष शिक्षा क्षेत्रमा 2 खर्ब 11 अर्ब 17 करोड बजेट विनियोजन भएको थियो। यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीलाई खुला विश्वविद्यालय मार्फत अध्ययन गर्ने सुविधा दिने भएको छ। उत्कृष्ट विदेशी विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न पनि प्रोत्साहन गरिने भएको छ। यस्तै विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षालाई नवप्रवर्धन तथा सिपमूलक बनाइने र सम्पूर्ण शिक्षण संस्थामा सफा शौचालय अभियान पनि सञ्चालन गरिने अर्थमन्त्रीले बजेट पढेर सुनाएका छन्। यस्तै सरकारले खेलकुदमा विशेष रुचि र क्षमता भएका विद्यार्थीलाई विद्यालयको आधारभूत तहदेखि छनौट गरी आवश्यक सुविधासहित तालिमको व्यवस्था पनि मिलाइने भएको छ। यसैगरी सरकारले प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गर्ने भएको छ। त्यसमा विराटनगर, लाहान, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र धनगढीको फाप्लामा कम्तीमा 2000 क्षमताको इन्डोर मल्टिपर्पोज स्टेडियम आगामी 3 वर्षभित्र निर्माण गर्ने योजना भएको छ। यस्तै आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको स्तर उन्नति गरिने अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषणमा घोषणा गरेका छन्। खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड बजेट विनियोजन भएको हो। यसैगरी सरकारले सामाजिक तथा आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न प्रेरित गर्ने अभियान चलाउने भएको छ। यस कार्यक्रम अन्तर्गत सक्नेले छोडौं नसक्नेलाई जोडौं राष्ट्रिय अभियान सञ्चालन गरिने घोषणा अर्थमन्त्री डाक्टर वाग्लेले गरेका छन्। उता अर्थमन्त्री वाग्लेले देशभरका दलित बालबालिकालाई बाल पोषण भत्ता दोब्बर बनाएर मासिक 1000 रुपैयाँ बनाएको पनि घोषणा गरे। उनले उच्च गरिबी भएका मधेस, कर्णाली र सुदूरपश्चिमका बालबालिकाहरूले पाउने पोषण भत्तालाई निरन्तरता दिने बताएका हुन्। अर्थमन्त्रीले सामाजिक सुरक्षातर्फ 1 खर्ब 20 अर्ब रुपैयाँ बराबर बजेट विनियोजन गरेको पनि जानकारी दिए। आज बजेट प्रस्तुत गर्दै अर्थमन्त्रीले बाल सुधार गृहको पूर्वाधार तथा व्यवस्थाका लागि 31 करोड बजेट विनियोजन गरेको पनि जनाए। यस्तै सरकारले रेमिट्यान्स आप्रवाहको हरेक कार्यक्रममा चिट्ठा कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसैगरी सरकारले अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीहरूलाई अवकाशपछि सम्मानजनक जीवन जिउन सक्ने गरी आजीवन निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने घोषणा पनि गरेको छ। सरकारले आगामी बजेटमा जेनजी आन्दोलनका घाइतेहरूका लागि उद्यमशीलता विकासका कार्यक्रम पनि सञ्चालन गर्ने भएको छ। यसैगरी महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई 2 अर्ब 27 करोड बजेट विनियोजन गरिएको अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषणमा घोषणा गरेका छन्। दलित समुदायका बालबालिकाको पोषण सहायताका लागि 1 अर्ब विनियोजन भएको हो। यसैगरी सरकारले सडकको राष्ट्रव्यापी मर्मत अभियान सञ्चालन गर्न 286 अर्ब 52 करोड बजेट छुट्याएको छ। यस्तै पूर्व पश्चिम राजमार्गका लागि 37 अर्ब 46 करोड, द्रुत मार्गको लागि 40वटा पुल र 4 सुरुङ द्रुत मार्गका लागि 17 अर्ब 64 करोड, हुलाकी राजमार्गलाई 4 अर्ब 65 करोड विनियोजन भएको छ। यस्तै कर्णाली राजमार्गलाई 1 अर्ब र मध्य पहाडी लोकमार्गलाई 2 अर्ब 16 करोड विनियोजन भएको छ। यसैगरी झुलुङ्गे पुल निर्माण गर्न 5 अर्ब 14 करोड विनियोजन गरिएको छ। निर्माणाधीन प्रसारण लाइन तथा सबस्टेसन सम्पन्न गर्न 70 अर्ब विनियोजन भएको छ। कर्णाली, कालीगण्डकी र कोशी करिडोरलाई 6 अर्ब 25 करोड बजेट छुट्याइएको छ।
यस्तै सरकारले कर्मचारीको तलब पनि 21% बढाएको छ। यो सँगै उनीहरूले न्यूनतम 40,000 पाउने भएका छन्। आधारभूत तलबमानमा 10%, कार्य सम्पादनको आधारमा 10% र ग्रेडका आधारमा कुल 21%ले तलब बढ्नेछ। बढेको तलबमान साउन 1 गतेदेखि लागू हुनेछ। यो सँगै ग्रेड सहित 40,000 देखि 1 लाख माथि हुनेछ। यस्तै सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आर्टिफिसियल इन्टेलिजेन्स एआई क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै रणनीतिक योजनाहरू अघि सारेको छ, जसमा स्युचेटारमा देशकै पहिलो एआई कम्प्युट केन्द्र बनाउने पनि भनिएको छ। यस्तै विदेशमा रहेका एआई विज्ञलाई फेलोसिप र नेपाल फिर्ताको पनि योजना छ। मातृभूमि कोष मार्फत एआई फ्याक्ट्रीमा लगानी, रणनीतिक महत्वका ठूला आयोजनाहरू अघि बढाउन सरकारले मातृभूमि कोष स्थापना गर्ने घोषणा गरेको छ। यो कोष मार्फत देशभित्र एआई फ्याक्ट्री स्थापना गरिनेछ भने कम्तीमा 3 महिनाका लागि इन्धन भण्डारण क्षमता बढाउने जस्ता पूर्वाधारमा लगानी जुटाइने पनि अर्थमन्त्री डाक्टर वाग्लेले घोषणा गरेका छन्। यसैगरी सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई 1.5 खर्ब वित्तीय समानीकरण अनुदान हस्तान्तरण गरेको छ, जसमा प्रदेश सरकारलाई 61 अर्ब 50 करोड र स्थानीय तहका लागि 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्ने घोषणा गरेको हो। यस्तै सूचना तथा सञ्चार क्षेत्रका लागि 5 अर्ब 93 करोड छुट्याइएको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन आगामी आर्थिक वर्षभित्रै गरिने पनि सरकारले जनाएको छ। ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माण गर्नका लागि 85 अर्ब 54 करोड विनियोजन गरिएको छ। सरकारले नयाँ सिनेमा हल खोल्नेलाई पनि सुरुका 10 वर्ष करमा छुट दिने भएको छ। सरकारले दैलेखमा रहेको पेट्रोलियम पदार्थ उत्खननका लागि आवश्यक प्रक्रिया शीघ्र अगाडि बढाउने भएको छ। कपिलवस्तुको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन पहल गर्ने पनि घोषणा गरेको छ। यस्तै श्रम मन्त्रालयले 3 अर्ब 63 करोड रुपैयाँ बजेट पाएको छ। नयाँ खुलेको विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालयले पनि 4.5 अर्ब बजेट पाएको छ। यसमध्ये नवप्रवर्तनमा 4 अर्ब र नेपाल इन्टरप्राइज फ्यासिलिटीलाई 50 करोड विनियोजन गरिएको छ। संस्कृति तथा पर्यटन क्षेत्रका लागि 7 अर्ब 34 करोड बजेट विनियोजन भएको छ।